हामी प्राय शब्दको संसारमा बाँधिएका हुन्छौँ। हरेक दिन अनगिन्ती कुराकानी, अनावश्यक विवाद र तर्क वितर्कमा हामी अल्झिरहेका हुन्छौँ। तर के तपाईँले कहिले सोच्नु भएको छ मौनता कति शक्तिशाली हुन्छ भनेर? जब हामी मौन बस्छौँ, हाम्रो मन शान्त हुन्छ, हाम्रो सोचाइ गहिरो बन्छ र हाम्रो आत्मशक्ति जागृत हुन्छ। मौनता केवल केही क्षणको लागि बोल्न छोड्ने कुरा मात्र नभएर आत्मसंयम, आत्मबोध र आत्मनियन्त्रणको महत्त्वपूर्ण साधन हो। जब तपाईँ मौन बन्नुहुन्छ, तब तपाईँले आफ्नो वास्तविक स्वरूप भेट्नुहुन्छ। संसारका सफल उद्यमीहरू, कलाकारहरू र वैज्ञानिकले मौनताबाट नै आफ्नो सृजनात्मक क्षमता बढाएका हुन्छन्। जब तपाईँ मौन बस्नुहुन्छ, तब तपाईँ आफ्नो हरेक पीर, तनाव र चिन्ताबाट मुक्त हुन सक्नुहुन्छ। तपाईँ यस्तो व्यक्ति बन्नुहुन्छ जो व्यक्तिसँग बोल्नको लागि अरू मानिसको धेरै नै इच्छा हुन्छ र तपाईँको उपस्थितिले अरूलाई ठूलो प्रभाव पारेको हुन्छ। तपाईँले जीवनमा सफलता प्राप्त गर्नको लागि धेरै बोल्नुपर्छ भनेर सोच्नु भएको होला, तर वास्तवमा यस्तो हुँदैन। तपाईँ बोलेर भन्दा केही नबोलेर वा कम बोलेर तपाईँले हरेक क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुन्छ। हजारौं वर्षदेखि महान व्यक्तिहरूले the power of साइलेन्सको प्र्याक्टिस गर्दै आएका छन्, जसले गर्दा उनीहरू बाँकी मानिसभन्दा फरक वा युनिक देखिन्छन्। साइलेन्स अर्थात् चुप रहनुमा शक्तिशाली पावर छ भनेर उनीहरूले मान्दछन्। त्यसैले आज हामीले लेखक केल्भिन न्याथनले लेखेको पुस्तक the power of साइलेन्सको समरीलाई प्रस्तुत गर्नेछौँ, जुन समरीलाई तपाईँले आफ्नो जीवनमा लागू गरेर आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। Number 1, understanding the power of silence. संसारमा शान्तिलाई प्राय मानिसले नराम्रो भन्दछन्। मानिसले चुप हुनु भनेको कमजोरीको निशानी या समयको दुरुपयोगको रूपमा बुझेका हुन्छन्। तर सत्य यो हो कि शान्ति आफैमा एक शक्तिशाली तागत हो, जसलाई सही तरिकाले उपयोग गर्न सके हाम्रो जीवन नै परिवर्तन हुन्छ। शान्ति केवल बाहिरी संसारबाट टाढा हुनुमा मात्र नभएर हामीभित्रको विचार, भावनालाई बुझ्ने कला पनि हो। जब हामी शान्त वातावरणमा हुन्छौँ, तब हाम्रो मस्तिष्कले हाम्रो तरिकाले काम गर्न थाल्छ। लगातार हल्ला र सूचना प्रवाहको कारण तपाईँले मस्तिष्कलाई शान्त बनाउनको लागि ध्यान गर्नुपर्छ। तब तपाईँको मस्तिष्क सन्तुलनमा आउँछ, जसले गर्दा तपाईँको सोच्ने बुझ्ने क्षमता बढ्छ। न्युरो साइन्टिस्टका अनुसार शान्त वातावरणमा बिताएको समयले हाम्रो मस्तिष्कमा ब्रेन सेल्सको निर्माणमा वृद्धि गर्छ, जसले गर्दा हाम्रो स्मरण शक्ति र नयाँ सिक्ने क्षमता बढ्छ। जब हामी शान्त बसेर आफ्नो विचारलाई नियन्त्रण गर्छौँ, तब हाम्रो मस्तिष्कमा कर्टिसोल अर्थात् तनाव हर्मोनलाई कम गर्न थाल्छ। शान्त हुनाले तपाईँलाई गहिरो सोच्ने शक्ति प्राप्त हुन्छ, जसले तपाईँको कल्पना शक्ति र समस्या समाधान गर्ने क्षमतामा पनि सुधार आउँछ। यही कारणले गर्दा महान वैज्ञानिक र कलाकारले प्रायजसो एक्लै समय बिताउने गर्छन्। हाम्रो मस्तिष्कले हरेक समय हजारौं विचारलाई प्रोसेस गरेको हुन्छ। जब तपाईँ लगातार बोल्न र डिजिटल दुनियाँमा व्यस्त हुनुहुन्छ, तब तपाईँको मस्तिष्कले कहिले पनि वास्तविक विश्लेषण गर्न सक्दैन। तर जब तपाईँ शान्तिलाई अपनाउनुहुन्छ, तब तपाईँले आफ्नो विचारलाई गहिराईदेखि बुझ्न सक्नुहुन्छ। तपाईँले शान्तिलाई आफ्नो जीवनमा लागू गर्दा तपाईँको केवल आत्मविश्वास मात्र नबढेर तपाईँ भावनात्मक र मानसिक रूपले पनि बलियो बन्नुहुन्छ। Number 2, silence as a tool for mental clarity. आजको समय प्रत्येक व्यक्ति सफलताको लागि दौडिरहेका हुन्छन्, तर कमै मानिसले मात्र वास्तविक सफलता मेहनतले मात्र नभएर सही मानसिकता र मौनताले प्राप्त गरेका हुन्छन् भन्ने बुझ्दैनन्। तपाईँले कहिले सोच्नु भएको छ, जब तपाईँको मस्तिष्क शान्त हुन्छ, तब तपाईँले कुनै पनि समस्याको समाधान छिट्टै प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै जब तपाईँको मस्तिष्कमा लगातार विचारहरू आउँछन् भने तपाईँले कुनै पनि निर्णय सही लिन सक्नुहुन्न र तपाईँले चिन्तित महसुस गर्नुका साथै तपाईँको फोकस पनि बिग्रन थाल्छ। तपाईँको मन एक शक्तिशाली औजार हो, जसले तपाईँको मानसिक स्पष्टता, मेन्टल क्ल्यारिटी बढाउनको लागि मद्दत गर्छ। जब तपाईँले मौनता अपनाउन थाल्नुहुन्छ, तब तपाईँको मस्तिष्कले आफै नै व्यवस्थित तरिकाले काम गर्न थाल्छ। यसले हामीलाई कुनै पनि बाहिरी दबाब बिना आफूलाई बुझ्न, तेज सोच्न र सही निर्णय लिनको लागि शक्ति दिन्छ। त्यही कारणले गर्दा संसारका सफल मानिस, बिजनेस लिडर्स, वैज्ञानिक, कलाकार र महान विचारक मौनता, ध्यान र माइन्डफुलनेसलाई आफ्नो जीवनको अभिन्न हिस्सा बनाउने गर्छन्। जब तपाईँले कुनै काम पुरै ध्यान केन्द्रित गरेर गर्नुहुन्छ, तब तपाईँले सही तरिकाले त्यो काम गर्न सक्नुहुन्छ। मौनताले हाम्रो मस्तिष्कलाई आराम दिन्छ। जब हामी मौनतामा हुन्छौँ, तब हाम्रो मस्तिष्कले अनावश्यक जानकारीलाई हटाउँछ र महत्त्वपूर्ण चिजमा फोकस गर्न थाल्छ। मौनताले हामीलाई अव्यवस्थित विचारबाट छुटकारा दिन्छ। तपाईँले हरेक दिन थोरै समय निकालेर एक्लै मौन भएर बस्नुहोस् र आफ्नो विचारमाथि ध्यान केन्द्रित गर्नुहोस्। आफ्नो लक्ष्य, सपना र जीवनको बारेमा सोच्नुहोस्। संसारका सफल व्यक्तिले मौनतालाई आफ्नो दिनचर्याको एक महत्त्वपूर्ण हिस्सा मान्दछन्। उनीहरूलाई थाहा छ कि जब उनीहरूको मन शान्त हुन्छ तब उनीहरूले ठूला र महत्त्वपूर्ण निर्णय लिन सक्छन्। टेस्ला र स्पेस एक्सका CEO Elon मस्कले कुनै पनि ठूलो निर्णय लिनुभन्दा पहिले धेरै सोच्न र शान्त भएर बस्नको लागि जोड दिएका छन्। Number 3, silence helps to improve decision making. मौनताले तपाईलाई सही सोच्न प्रेरित गर्छ। जब तपाईँ होहल्ला माहौलमा हुनुहुन्छ तब तपाईलाई ठिक तरिकाले सोच्न कठिन हुन्छ। लगातार डिस्ट्र्याक्सनको कारणले तपाईले सबै अप्सन्समाथि सोचेर सही डिसिजन लिन कठिन हुन्छ। तर साइलेन्सले तपाईलाई सोच्न र इन्फर्मेसनलाई सही तरिकाले प्रोसेस गर्नको लागि शान्त वातावरण दिन्छ, जसले गर्दा तपाईले सही निर्णय लिन सक्नुहुन्छ। जब तपाईको भ्याल्युज र गोल्सको साथ मेल खान्छ, silence allows you to tap into your intuition, अर्थात् आफ्नो आन्तरिक भावनामा हुने कन्सियस रिजनिङ बिना हरेक चिजलाई जान्ने क्षमता बढ्छ। जब हामी होहल्ला वातावरणमा हुन्छौँ तब हामीले हाम्रो इन्ट्युसनलाई सुन्न कठिन हुन्छ, अर्थात् अन्तर्ज्ञानलाई सुन्न कठिन हुन्छ। तर साइलेन्सले हामीलाई हाम्रो इन्ट्युसनलाई बुझ्न र त्यसै अनुसार डिसिजन लिन मद्दत गर्छ। साइलेन्सले हामीलाई केही पनि नसोची आफ्नो भावनामा डुबेर निर्णय लिनबाट बचाउँछ। जब हामी तनाव महसुस गर्छौँ त्यति बेला हाम्रो भावनामा डुबेर डिसिजन लिने सम्भावना बढेको हुन्छ। हामी हाम्रो भावनामा डुबेर डिसिजन लिनाले हामीलाई पश्चाताप पनि हुने गर्छ। अर्कोतर्फ हामीलाई साइलेन्सले शान्त रहन र सही डिसिजन लिनको लागि मद्दत गर्छ। साइलेन्स भएर डिसिजन लिनाले पश्चाताप हुने सम्भावना कम हुनुका साथै तपाईँको डिसिजन्स पनि सही हुन्छन्। यदि तपाईँले कुनै पनि डिसिजन्स लिँदै हुनुहुन्छ भने त्यसको लागि तपाईँले शान्त भएर सोच्नलाई समय निकाल्नुहोस्। अझ तपाईँले त्यति बेला ध्यान दिनुहोस् जति बेला तपाईँले गम्भीर डिसिजन लिँदै हुनुहुन्छ। डिसिजन्स लिने बेला तपाईँलाई डिस्ट्र्याक्सन गर्ने सबै डिभाइसेसलाई बन्द गर्नुहोस्। गहिरो सास लिनुहोस् र आफ्नो सासमाथि ध्यान केन्द्रित गर्नुहोस्। आफ्नो आँखा बन्द गर्नुहोस् र कल्पना गर्नुहोस् कि तपाईँले आफूलाई सही हुने डिसिजन्स लिनुभएको छ। तपाईँले आफ्नो सबै अप्सन्सको फाइदा बेफाइदा लेख्नुहोस्। तपाईँले जुन डिसिजन्सको सामना गर्न लाग्नु भएको छ त्यो डिसिजन्सको बारेमा तपाईँले विश्वास गर्ने व्यक्तिसँग कुरा पनि गर्ने गर्नुहोस्। Number 4, silence increase your creativity. साइलेन्सले डिस्ट्र्याक्सनलाई कम गर्छ। जब तपाईँ होहल्लाले घेरिनुहुन्छ तब तपाईँलाई क्रिएटिभ तरिकाले सोच्न कठिन हुन्छ। लगातार डिस्ट्र्याक्सन हुनाले तपाईँलाई फोकस गर्न र नयाँ आइडियाजलाई मस्तिष्कमा ल्याउन कठिन हुन्छ। तर साइलेन्सले तपाईँको सबकन्सियस माइन्डको साथ एक भाइब्रेसनमा ल्याउनको लागि मद्दत गर्छ। सबकन्सियस माइन्ड त्यो ठाउँ हो जहाँ हाम्रो क्रिएटिभिटी रहन्छ। यो हाम्रो मस्तिष्कको त्यो हिस्सा हो जसले नयाँ आइडियाज र सोल्युसनको निर्माण गर्नको लागि जिम्मेवारी लिएको हुन्छ। जब हामी होहल्ला भएको ठाउँमा हुन्छौँ तब हामीलाई हाम्रो सबकन्सियस माइन्डसँग जोडिनको लागि कठिन हुन्छ। साइलेन्सले हामीलाई डे ड्रिमिङ गर्नको लागि मद्दत पनि गर्छ। डे ड्रिमिङ भनेको क्रिएटिभ आइडियाज निर्माण गर्ने एक शानदार तरिका हो। जब हामी डे ड्रिमिङ गर्छौँ तब हामीले हाम्रो मस्तिष्कलाई स्वतन्त्रताका साथ घुम्न दिन्छौँ र नयाँ इनोभेटिभ आइडियाजको साथमा फेरि आफ्नै ठाउँमा आउँछौँ। साइलेन्सले डिस्ट्र्याक्सनलाई कम गरेर हाम्रो क्रिएटिभिटीलाई बढाउने गर्छ। जो व्यक्ति सोलिट्युड र साइलेन्सको प्र्याक्टिस गर्दैनन्, जसलाई समूहमा काम गर्न मनपर्छ, तिनीहरूलाई आफ्नो काममा नो डाउट यो राम्रो गरेका हुन्छन्। यस्ता बानी भएका व्यक्तिहरू समूहसँग जोडिने भएकोले आफ्नो इन्डिभिजुअल लिमिट्स प्रस्तुत गर्न पाउँदैनन्। तर जो व्यक्तिले सोलिट्युड र साइलेन्सलाई प्र्याक्टिस गर्छन् उनीहरू सकारात्मक सोच, इनोभेटिभ र क्रिएटिभ हुन्छन्। Number 5, you will learn to read people. मौनता एक शक्तिशाली हतियार हो। जब तपाईँ बोल्न छोड्नुहुन्छ तब तपाईँको अवलोकन शक्ति तीव्र हुन्छ। जब तपाईँ कसैसँग बोल्नुहुन्छ तब तपाईँले आफ्नो अगाडिको मानिसको कुरा सुन्नुहुन्छ, तर तपाईँको मस्तिष्कले उक्त कुराको उत्तर तयार गरेको हुन्छ। हामीले अरू बोल्दा के उत्तर दिने जसले गर्दा हामी धेरै राम्रो हुन्छौँ भनेर सोच्छौँ र स्मार्ट र पावरफुल देखिन चाहन्छौँ। तर यदि तपाईँ धेरै साइलेन्स रहनुहुन्छ भने तपाईँले मानिसलाई अझ बढी अब्जर्भ गर्न थाल्नुहुन्छ, किनकि तपाईँको मस्तिष्कले के बोल्ने हो नसोचे साइलेन्सको पावरलाई प्रयोग गरेर आफ्नो अगाडिको बडी ल्याङ्ग्वेज, फेसियल एक्सप्रेसन र ओभरअल एक्सप्रेसनमा बढी फोकस गर्छ। तपाईँले यो बानीलाई लागू गरेको केही समयमै तपाईँले झुटा मानिसलाई सजिलै चिन्न सक्नुहुन्छ। यदि कसैले तपाईँको फाइदा उठाउन चाहेको छ भने पनि तपाईँले पहिले बुझ्न सक्नुहुन्छ र आफूलाई प्राप्त भएका हरेक इन्फर्मेसनलाई आफ्नो सोच अनुसार प्रयोग गर्न सक्नुहुन्छ। Number 6, once the words out, you can't back. शब्दहरू तीर जस्तै हुन्छन् जुन एकपटक निस्किएपछि कहिले पनि फर्किँदैनन्। तपाईँले आफूलाई पश्चाताप महसुस गर्न चाहनुहुन्न भने साइलेन्स रहनु सबभन्दा बेस्ट तरिका हो। कतिपटक तपाईँका सुपेरियर मानिसले तपाईँलाई गलत तरिकाले व्यवहार गरेका हुन्छन्।
र तपाईँ पनि उनीहरूलाई धेरै कुरा बोल्न र सुनाउन चाहनुहुन्छ होला। तपाईँले उनीहरूलाई आफ्नो कुरा सुनाउँदा सन्तुष्ट महसुस गर्नुहुन्छ होला, तर तपाईँ आफै सोच्नुहोस् त, के त्यसले काम गर्ला त? यदि कसैले तपाईँसँग डिसरेस्पेक्टफुल बिहेभ गरेको छ भने तपाईँ उनीहरूसँग लडेर केही बोलेर आफ्नो रेस्पेक्ट फिर्ता पाउन सक्नुहुन्न। त्यसैले तपाईँ आफ्नो रिसमा आएर जे पनि बोल्नुको सट्टा आफू स्योर हुनुहोस् कि तपाईँसँग हरेक कुराको लागि एक बेटर अप्सन छ। यदि तपाईँसँग कसैले नराम्रो तरिकाले व्यवहार गरेको छ भने तपाईँ आफ्नो इमोसन्समा आएर उसलाई केही भन्नुको सट्टा त्यस अवस्थालाई राम्ररी बुझ्नुहोस् र सोच्नुहोस् कि तपाईँले के बोल्दा उसलाई आफ्नो गल्तीको महसुस हुन्छ। यदि तपाईँलाई कसैले नराम्रो तरिकाले व्यवहार गर्छ भने तपाईँले तुरुन्तै उनीहरूबाट टाढा जानु आवश्यक हुन्छ। Number 7, safety from enemies attack. जो व्यक्तिले तपाईँलाई घृणा गर्छन् या तपाईँको बारेमा नराम्रो बोल्छन्, उनीहरूले तपाईँलाई कुनै प्रकारको दुःख दिन सक्ने अपर्च्युनिटिजको खोजीमा हुन्छन्। साइलेन्स मेन्टेन गर्नाले तपाईँले आफ्नो एनिमिजलाई आफ्नो कुराबाट कुनै पनि सूचना निकाल्न र तपाईँका शब्दको विरुद्ध बोल्नबाट बच्न सक्नुहुन्छ। यसको अर्थ तपाईँका शत्रुहरू छन् भन्ने होइन, तर आजको कम्पिटेटिभ टाइममा तपाईँलाई पछाडि छोडेर हरेक कोही अगाडि बढ्न चाहन्छन्। यदि कसैलाई अवसर मिल्यो भने उसले तपाईँलाई हटाएर आफ्नो बेटर पोजिसन बनाउन उसले वास्तवमा यस्तो गर्छ। लेखकले बताउँछन् कि तपाईँ बाँकी मानिस जसरी धेरै चलाक नहुन सक्नुहुन्छ, जसले शब्दको प्रयोग गरेर अरूको कुराबाट आफ्नो फाइदा गर्न जानेका हुन्छन्, तर तपाईँले बाँकी मानिस आफूभन्दा चलाक छन् भनेर बुझ्नु आवश्यक छ। आजको समयमा फाइट र वार भएको छैन, तर यो मेन्टल गेममा तपाईँको बेस्ट डिफेन्स साइलेन्स हो। तपाईँ जति कम बोल्नुहुन्छ त्यति नै कम मानिसले तपाईँको बारेमा जानकारी प्राप्त गर्छन् र मानिसले तपाईँको बारेमा जति कम जानकारी प्राप्त गर्छन् त्यति नै तपाईँलाई हराउने र तपाईँको बारेमा जाल बुन्ने चान्स कम पाउँछन्। Number 8, psychological liberation. Silence केवल प्रोफेसनल सक्सेसको लागि मात्र महत्त्वपूर्ण नभएर मेन्टल क्ल्यारिटीको लागि पनि एक पावरफुल सोर्स हो। हाम्रो लाइफ इन्फर्मेसनको ओभरलोडले भरिएको छ। ट्राफिक जामदेखि लिएर न्युजसम्म हामीले कन्स्टेन्टली आफ्नो दिमागमा इन्फर्मेसन लोड गर्न खोज्छौँ र हामीले हाम्रो ह्याबिट र इमोसन्सको आधारमा सबै डिसिजन लिने गर्छौँ। हार्वर्ड बिजनेस स्कुलका अनुसार हरेक दिन 10 मिनट मेडिटेसन गर्नाले हाम्रो लाइफमा क्वालिटी अफ डिसिजन्स इम्प्रुभ हुन जान्छ। यदि तपाईँ कहिले आफ्ना काम वा लाइफको प्रब्लमदेखि बोझ महसुस गर्नुहुन्छ भने तपाईँले आफ्नो मस्तिष्कलाई फोन वा कुनै एक्साइटिङ काममा डिस्ट्र्याक्ट गर्नुको सट्टा थोरै समयमा पनि साइलेन्सलाई प्र्याक्टिस र एक्सर्साइज गर्नुहोस्। तपाईँले मेडिटेसन गर्न पनि सक्नुहुन्छ। यसको लागि तपाईँले हरेक चिजलाई आफूबाट फ्री गर्नुहोस्, साइलेन्सलाई प्र्याक्टिस गर्नुहोस्। यसो गर्नाले तपाईँको मस्तिष्कलाई थोरै भए पनि रिल्याक्स मिल्छ र बेटर डिसिजन लिन र सकारात्मक सोच्न मद्दत मिल्छ। Number 9, people will love talking to you. हामी प्राय संवाद गर्नको लागि हरेक क्षण बोल्नुपर्छ भनेर सोच्छौँ। हामीलाई अनगिन्ती विचारहरू पनि आउँछन् र विचारसँगै हामीलाई बोल्न पनि मन लाग्छ। तर के तपाईँलाई थाहा छ, कहिलेकाहीँ मौन बस्नु नै सबभन्दा बलियो संवाद हुन्छ। जब तपाईँ मौन रहन थाल्नुहुन्छ तब तपाईँको उपस्थिति नै सबभन्दा ठुलो कुरा हुन्छ। एकपटक अथर एउटा डिनर पार्टीमा गएका थिए। त्यहाँ उनले एक अन्जान व्यक्तिलाई भेटे र ती अन्जान व्यक्ति अथरसँग बोलेको बोलै गरिरहेका थिए। अथरले उनको कुरालाई ध्यानपूर्वक सुनेका थिए, तर डिनर पार्टी सकिएपछि ती अन्जान व्यक्तिले पार्टीका होस्टलाई गएर Kelvin is one of the best conversationist भनेर भनेका थिए, जबकि त्यस कन्भर्सेसनमा केल्भिनको पार्ट केवल सुन्नु मात्र थियो। तपाईँले पनि यसको प्रयोग गर्न सक्नुहुन्छ। मानिसले चाहन्छन् कि कसैले उनीहरूको कुरा सुनेर बुझिदिउन्। यदि तपाईँ मौनताको साथ मानिससँग कुरा गरेर सुन्नुहुन्छ भने उनीहरूले यी दुवै कुरा प्राप्त गर्दछन्। तपाईँले उनीहरूको कुरा बुझे पनि नबुझे पनि यदि तपाईँले उनीहरूलाई बोल्न दिनुहुन्छ भने त्यसले तपाईँको अगाडिको मानिसलाई तपाईँसँग कुरा गर्न सहज महसुस हुन्छ। तपाईँको उपस्थितिले उसलाई राम्रो महसुस हुन्छ, जुन वास्तवमै सफल बन्ने एकदमै पावरफुल टुल हो। साँचो शक्ति शब्दमा नभएर मौनतामा लुकेको हुन्छ। सफल व्यक्तिहरू कम बोल्छन्, तर जब बोल्छन् तब उनीहरूको शब्दले गहिरो प्रभाव छोडेको हुन्छ। कम बोल्ने मानिसलाई संसारले गम्भीरतासँग लिन्छन्। जब तपाईँ मौन रहन थाल्नुहुन्छ तब तपाईँको उपस्थितिले नै प्रभाव पार्न थाल्छ। मानिसहरू तपाईँलाई बुझ्न खोज्छन् र तपाईँको विचारको सम्मान गर्छन्। मौनता कुनै कमजोरी नभएर एक शक्तिशाली उपकरण हो जसले तपाईँलाई साँचो प्रभाव बनाउन मद्दत गर्छ। जब तपाईँ कुनै परिस्थितिमा प्रतिक्रिया दिन चाहनुहुन्छ तब तपाईँ एकैछिन मौन बस्नुहोस्, सोच्नुहोस् अनि मात्र बोल्नुहोस्, जसले गर्दा तपाईँले जीवनको हरेक क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुन्छ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।